रितिका, रितिका, एउटा दिदी बाणी देऊ त, दिदी बाणी।
एक घन्टा।
अब तिम्रो त आशीर्वाद भनेको गाली हो।
दिदीबानी के होइन कि एक घन्टा फोन छैन भने चाहिँ रतन दा पग्ला हुन्छ।
अँ लु, एक घन्टा के?
एक घन्टा मात्रै तपाईँबाट फोन खोस्यो भने नि के थियो भन्दा
अँ त्यति साह्रो त हुँदिनँ ल।
हो। बिहान मैले 5 बजीदेखि चाहिँ फोनमा बोलेको सुनेको, अनि कति बजे? 12 बज्यो।
5 बजीको उठेकै म 6 बजे हो, 6:30 7 बजी उठेको।
म उतादेखिको तपाईँ बोलेको सुनेको।
मलाई चाहिँ के लाग्दैछ भने नि, हेर अब कान्छीले भन्दैमा माइली भन्छ, अब कान्छीले गाली गरिहाल्छ होइन, जाते वक्त मैले गाली खाने कुरा आएन होइन। हेर्छु न, मैले जानेको चाहिँ माइली सबैले के बोल्दाखेरि आफ्नो थपेर गोजी थपेर दिन्छ अरे हो।
तैँले थपिस् भन्नु नि।
तैँले पनि योपालि त थपिस है केटी।
खै के हो, मैले चाहिँ तपाईँ चाहिँ भात खाँदाखेरि पनि फोन, माइली पनि के गर्दा नि फोन।
अनि भात खाएर चाहिँ म कतिकै फोनमा बोलेँ फेरि, लु फोन चार्जमा थिएन।
खोइ को त नि बेसी फोनमा नबोल्नु है, मान्छे ह्याङ होला ह्याङ होला।
ओ यहाँ र यहाँ ए
2 मिनटदेखि बेसी बोल्दिनँ त म त, टक्क कामको बोल्नु हो।
अँ
अहिले फेरि जमाना यस्तो छ, प्रवचन सुन्नेवाला कोही छैन। तपाईँको अहिले सुन्छ सुन्छ सुन्छ, अलिक परतिर गएर नापिस भन्दा जसले पनि
कसले? ए हो, अरे के जमिन नाप्न आउँदैन रे, के नापिस?
नापिस भन्दाखेरि तैँले छानिस् भनेर उल्टा भन्छ पऱ्यो। त्यो भन्दाखेरि ठिक्क बोल्ने, काम राखेर बोल्ने, काम बिना हो फोनमा नबोल्ने।
ए अँ हस् हो। सुनौँ गाइजको ज्ञान उसको डेन्जर डेन्जर। यहाँको हिटलर भने पनि हुन्छ, हिटलर पनि साँच्ची नै गाइज, हिटलर जति जिउँदो थियो होइन, ऋतिकाको जतिको जन्म भएको थियो चाहिँ आज हिटलर जिउँदो थियो भने कस्तो भनेको हिटलर पनि भन्थ्यो होस् ऋतिका विश्व म जित्दिनँ, तिमी जित हो, तिमी मेरो पत्नी हो भनेर छोडिदिन्थ्यो त्यसले।
तपाईँले होइन रतन दा, टक्कै होइन, आफ्नो काम राखेर टक्क बोल्नुहोस् कि तपाईँको वेट पनि हुन्छ, भ्यालु पनि रहन्छ, तपाईँको कुरा पनि खान्छ।
यहाँ
नभए कसैले पनि तपाईँको कुरा हतपत लिने छैन क्या। कम्ती टाइम राखेर तपाईँलाई फोन गर्दैन मान्छेले। विशेष गरी यो कुरा चाहिँ मैले पहिला पुरा बोल्थेँ म, कम्ती टाइम राखेर है यसमा बोल्दा दिन जान्छ भनेर बोल्दैन, साँच्चै भनेको।
हो
बाउआमाको कुरा सुन्दैन मान्छेले, फाल्टु मान्छे कसको सुन्छ?
किन बोल्दैन, किन बाबामा सुन्दैन?
तपाईँको फोकटको ज्ञान चाहिँ नदिनु, बरु त्यो ज्ञान चाहिँ बरु भिडियो बनाएर हाल्नु, दुई चार पैसा पनि हुन्छ, मन पनि हल्का हुन्छ। तपाईँले यस्तो इम्पोर्टेन्ट कुरा गर्नुहुन्छ होइन,
यो केटी यस्तो छ हेर्नु यहाँ।
साँच्ची यस्तो इम्पोर्टेन्ट कुरा गर्नुहुन्छ, यस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ, त्यो भिडियोमा हाल्नु त मान्छे दुनियाँले चिन्छ पनि, मन लाग्नेले हेर्छ पनि, हो पैसा पनि आउँछ।
बरु अरूलाई फोनमा कल गरेर बोल्नुभन्दा
मैले चाहिँ पुरा याद गरिसकेँ,
बरु भिडियो बनाएर हाल्दा ठिक हो नि होइन।
भिडियो बनाएर हाल्नु।
यो रिताको डेलीको रुटिन हो यो होइन। आज
अघि पुछिसकेको पानी घोप्टेर पो
अघि पानी घोप्टेर फेरि बेचारा दुःख गरेर आधी घन्टामा उठाइसक्यो पानी सबै हो उसले। गाह्रो छ नि उसलाई पनि त होइन। हेर्नु त गाइस, तर आत्मनिर्भर भन्छ यसलाई भन्छ होइन, सेल्फ डिपेन्डेन्ट, आफूमा गर्व गरेर म सक्छु भन्नु कुरा बहुत ठुलो कुरो हुन्छ। म सक्छु, म अरूको भरमा बस्दिनँ, म आफै गर्छु, मेरो काम आफै गर्छु, म अर्काको भरमा टेकेको छुइनँ, म कसैको सहारामा आएको छुइनँ, म आफ्नै सहारामा छु होइन। होइन, म आफै कोसिस गर्छु, जसरी हुन्छ कोसिस गर्छु, आफ्नो काम त आफै गर्छु, घर पुस्न सक्छु होइन, भाँडा मोल्नु, खाना पकाउनु, लुगा धुनु, लुगा सुकाउनु, यो घर पुस्नु होइन, सामान मिलाउनु, यसै पुरा चट्ट सबै मिलाउनु उसकै काम हो होइन। अब माथि माथि चाहिँ सक्दिनँ, अब दादा आउनुभयो भने उसको दादालाई भन्छ दादा यहाँ त्यहाँ राखिदिनु, यसरी राखिदिनु भन्छ, तर आफै गर्छ। यहाँ हेर्नु, अब ओर्ल्यौँ भने यहाँ खुट्टा पाइला राख्नु त दाग हुन्छ, थपक्क उता बसेको छ ऊ। अब उसले गाली आइता हाल्छ हो।
दाग लाग्यो फेरि
अब म यहाँ खाटमा चाहिँ जानुपर्ने, अब जानै सकेको छुइनँ, अब गेट नाकाबन्दी लागेको यतिकै छ अब हो। तर पनि म कोसिस चाहिँ गर्नेछु निस्किने।
निस्किन्न।
म एडीमा निस्किन्छु ल, टिकट टिकट गरेर ल।
ओके,
हो, पर्मिसन पायो न त अहिले बिगार गरिदिनु हुँदैन नि त है गाइज, हजुर सबलाई थाहा छ नि होइन है। कति दुःख गरेर आफै गर्छु, आफै गर्ने, अरूले गरेको हुँदैन।
त्यसलाई निन्द्रा लाग्यो होला हौ।
ल म चाहिँ यस्तो एडीको भरमा छु, यसरी यसरी हिँड्नुपर्छ हो। त्यतिखेर म एडीको भरमा आएको छु, दाग छैन, दाग त सानो सानो आयो। यहाँ रहेछ, कसरी निस्किनु यहाँ र यहाँ।
त्यति हो तपाईँको हिस्सामा
अँ मेरो यति सामान त
छोड्यो भने पनि भोटमा आउँदा लानु न होइन। अब हिँड्ने बेला बढार्नु हुँदैन अरे।
आउँछु म फेरि, नबढाएर म यताबाट ओर्लिन्छु, माथिबाट जान्छु ल।
ल राख्नु, ल काम होस्, देखेर मजा लाग्छ।
म आउँछु, फेरि आउँछु टिका है। आया हो, उसको काम यस्तै छ अब। हेर्नु गाइज, म यो अन्तिम भिडियो बनाउँदैछु ऋतिकासँग अहिले है। अब फेरि आउला फेरि बनाउँला यो पालिको यात्राको बहिनीसँग।
होइन। यो अन्तिम भिडियो। अस्ति फेरि आएको थिएँ, नासा चेपेको थिएँ, तलसम्म आएको थिएँ, अब आइनँ भनेर भक्कु गाली गरी, भक्कु गाली गरी हो, तपाईँ यस्तो, तपाईँ यस्तो, आउनु भएन यहाँ, यहाँ यहाँ, आम्मामामामामामा, गाली पनि कम त होइन रु। त्यो त्यति त गालीमा त कसम मैले त्यो सबै गाली कोही सुन्तला चाहे स्याउ भएको भए त बेच्थेँ त है, 1-2 लाख त कमाइ हुन्थ्यो होला हौ होइन। त्यति महँगो गाली भेटियो हो। जिन्दगीमा मैले चेलीबेटीको गाली भेटेको छु, कहिले बुढीको गाली हो है, गाली नै मात्रै सुन्छु त हौ। यो मेरो जिन्दगी हो कि?
गाली मात्रै दियो भन्ने होइन नि फेरि, माया पनि दिएको छु।
ओह, माया पनि दिएको छ, माया पनि गर्छ गाई।
दिएको छैन, गाली मात्रै दियो।
त्यो कस्तो छ भन्दा नि, 75% माया दिन्छ, 25% गाली दिन्छ हो, अनि हिसाब मिलाउँछ पुरा हो। ठ्याक्क लु, गाली पनि भयो, माया भयो। बहिनी हो, राम्रो बहिनी छ। सबैले उनको भिडियो हेरिदिनु है, उहाँको सबैले उहाँलाई भिडियो हेरेर सपोर्ट गरिदिनु सबैले। अब म चाहिँ अब बहिनीको यहाँबाट लागेँ अब।
रोइदिनु।
नरु, त्यस्तो रुने, हामी त सोसियल मिडियामा भेट भइहाल्छ, हाम्रो सोसियल मिडिया जहिले भेट भइरहेको छ होइन। अब मसँग के दुनियाँको उहाँसँग भेट भइरहेको हुन्छ, उहाँको दुनियाँसँग भेट भइरहेको छ होइन। अब म त उहाँको एउटा, म त एउटा फ्यान पनि हो, अब बहिनी पनि हो है, दुइटै हो। अब म बहिनी होइन, बहिनी ऊ हो, एक दादा पनि हो। चेली आयौँ, यसको ठाउँमा आयौँ।
के गर्छ चाहिँ?
यस्तो छ, उसले आफ्नै यहाँ हेर्नु त, यहाँ सानो दोकान बनाउन खोजेको छ, तर सामान छैन उसको। हेर्नु न यहाँ सामान बिचरा अब त्यो हिँड्न सक्दिनँ हो है, यतिका बहिनी हिँड्न सक्दिनँ, अब अरूले अब ल्याइदिनु पऱ्यो होइन। अब भनेको बेलामा साध्य हुँदैन है। सायद उसको खुट्टा चल्ने भएको राम्रो भएको भए त उसलाई होइन, चाहे यहाँदेखि बजार जान सक्ने अवस्था भएको भए त मलाई लाग्छ बिचरा उसले आफै गएर कति दोकान गर्थ्यो होला जस्तो लाग्छ। उसले सकेसम्म त सबैको सपोर्टले गर्दा बहिनीले है, तपाईँहरू सबैको प्रेमले गर्दा, सबैको प्रेमले गर्दा उसले एक ठाउँमा जमिन चाहिँ अहिले किन्न सके होइन।
दोकान हाम्रो दोकान त अल्छी लाग्छ हौ।
यहाँ स्कुल छेउमा छ, जमिन चाहिँ किन्न सके सबैको हजुरको प्रेमले गर्दा। त जमिन मात्रै किनेर एउटा घर बनाएर मात्रै त हुँदैन, एउटा केही इन्कमको सोर्स पनि हुनुपर्छ। विचार गरेर बहिनीले, अरूले पनि बतायो कि यसो यसो गर बहिनी भन्दाखेरि बहिनीले मानेर उसले सानो दोकान त खोल्यो, तर दोकानमा सामान नभएर बन्द छ। सानो सानो अब दोकान अब सकिसक्यो भनौँ न। अब भनेको समयमा गएर सामान ल्याउन सकिँदैन, भनेको दाम आफ्नो हिसाबले उताबाट किन्न सकिँदैन। अब व्यापार पोलिसी आफ्नै हुन्छ, उता गएर आफै हिँड्नु डुल्नु गएर सामान होइन चासो गरेर अलिक सस्तो गरेर किनेर ल्याएर अलिकति होइन मार्जिन राखेर बेच्दा त हुने हो। त उतै महँगो परिजान्छ, अब यहाँ बेच्नु कसरी होइन, यतै महँगो परिजाँदो, अब महँगो भएपछि मान्छे किन्दैन।
खासै स्कुल छुट्टी छ नि त, स्कुल छुट्टी भयो भने यहाँ आउँदैन पनि, अनसाइड छ। स्कुल लाग्दा मात्रै ल्याउँछ नि त, बिग्रिन्छ भने स्कुल लाग्दा आउँदा।
त्यो पनि हो है, तर हो तर चल्नु चल्छ है, चल्छ चल्छ, स्कुल जाँदा चल्छ, त्यही भएर पनि नल्याएको रहेछ।
स्कुल लाग्दा मात्रै हो नि त, त्यही भएर नल्याएको।
र पनि मान्छे बहुत आउँदो रहेछन्, आउँछन्, बहिनी के छ भनेर, अहिले छैन भनेर पठाउँछ। उसको यस्तो यो छ, यो सानो एउटा किचन जस्तो भनौँ चाहे के भनौँ होइन, भाँडाकुँडा राख्ने ठाउँ, आफ्नो फुलसुल रोपेको छ राम्ररी, उहाँ त उसको आफ्नो मिहिनेत है। यहाँ यता यो फुल रोपेर राखेको छ, गर्न काम धेरै छ उसको, धेरै काम गर्नु छ बिचरा। उसको सेफ्टी अलिकति, उसको यो will chair छ, यो will chair तल ओर्लिँदैन यहाँबाट, यहाँ ओर्लिनु पर्ने एउटा के तरिका, अब सर यहाँ ढलान बनाउनु हुँदैन, फेरि बगेर गइजान्छ। त्यति खालको अलिकसम्म तरिकाले बनाउनु पर्ने छ। यस्तो यहाँ चाहिँ ढलान बनाएकी छ उसले आफ्नो तरिकाले, जति पुग्दो भयो हजुरले सबले साथ दिएकोमा गरेको छ, गरेको छ। र सबैले साथ दिनु होला। फेरि पनि भिडियो हेरेर होइन, पैसै दिनुपर्छ भन्ने छैन, उहाँको भिडियो हेरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, लाइक कमेन्ट गर्नुभयो भने बहिनीलाई मोटिभेट हुन्छ, उसलाई के गर्न सक्छु, मलाई साथ दिइरहेछन् भने हिम्मत चाहिँ हार्दिनँ उसले होइन, हिम्मत बढाइदिइराख्नु होला। Thank you.